नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 10 का उपभोक्ता समितिका लागि एक दिने प्रशिक्षण तालिम सम्पन्न भएको छ। उद्घाटन कार्यक्रममा नगर प्रमुख कमल प्रसाद भूषालले पारदर्शी रूपमा योजनाका काम सम्पन्न गर्न उपभोक्ता समिति लाग्नुपर्ने बताए। तालिममा उपभोक्ता समितिका अध्यक्ष, सचिव र कोषाध्यक्षहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत जीवन ग्याउली, वडा अध्यक्ष लक्ष्मीनारायण चुदाली लगायतले मन्तव्य राखेका थिए। तालिममा उपभोक्ता समितिले गर्नुपर्ने काम र प्रक्रियाको बारेमा प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली, लेखा अधिकृत रामप्रसाद भट्टराई, प्राविधिक प्रेमनारायण खनाल, योजना शाखा दिलीप केसी लगायतले प्रशिक्षण दिएका थिए। कार्यक्रम वडा अध्यक्ष लक्ष्मीनारायण चुदालीको अध्यक्षता, सदस्य ऋषिकेश भूषालको स्वागत र सचिव धर्मराज भूषालको सञ्चालनमा सम्पन्न भएको हो।
राष्ट्रिय वाणिज्य बैंकले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत आरबीबी इम्पावरमेन्ट एकाडेमीको दोस्रो चरणको कार्यक्रममा प्रदेश नम्बर 1 का 50 युवालाई तालिम प्रदान गर्ने भएको छ। शुक्रबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै बैंकले अनलाइन आवेदन मार्फत छनौट भएका 50 जना युवाहरूलाई 3 दिने तालिम प्रदान गरिने भएको हो। एकाडेमीले 2076 पौष 12 गतेबाट निशुल्क आवेदन दिन सक्ने गरी पौष 25 गतेदेखि 27 गतेसम्म विराटनगरमा वित्तीय तथा बैंकिङ क्षेत्रमा रोजगारी प्रदान गर्न 3 दिने प्राविधिक व्यवहारिक विषयमा आधारित तालिम सञ्चालनमा ल्याउने भएको छ। प्रदेश नम्बर 1 मा कुनै प्रकारको जागिरमा आबद्ध नभई स्नातक वा स्नातकोत्तर डिग्री हासिल गरेका कलेजका विद्यार्थीहरूलाई लक्षित गरी आवेदन आह्वान गरिएको राष्ट्रिय वाणिज्य बैंकका सहायक सीईओ केशव कुमार लम्सालले बताए।
पर्वतको ठुली पोखरीमा बजेट कार्यान्वयनमा अनियमितता भएको स्थानीयले गुनासो गरेका छन्। गत वर्ष गण्डकी प्रदेश पर्यटन तथा उद्योग मन्त्रालयले 10 लाख खर्च गरेको बजेटमा अनियमितता भएको बताइएको हो। कुस्मा नगरपालिका 12 ठुली पोखरीको संरक्षणमा खर्चिएको रकम दुरुपयोग भएको स्थानीयले बताएका हुन्। पोखरीको माटो निकालेर फाल्दा र 24 थान जाली भर्दा यति ठूलो रकम नलाग्ने स्थानीयले बताएका हुन्। 50 मिटर लम्बाई र 40 मिटर चौडाई भएको पुरानो पोखरी संरक्षणको लागि गण्डकी प्रदेश पर्यटन मन्त्रालयले बजेट विनियोजन गरेको हो। स्थानीयले इन्जिनियर र निर्माण समितिको मिलेमतोमा रकममा चलखेल भएको हुन सक्ने बताएका हुन्।
कर्णाली प्रदेश समन्वय परिषदको दोस्रो बैठक प्रदेश राजधानी वीरेन्द्रनगरमा सुरु भएको छ। बैठकबाट संघीयताको कार्यान्वयन योजना निर्माण तथा कार्यान्वयनमा कानून निर्माण तथा कार्यान्वयनका विषयमा सहज हुन अपेक्षा गरिएको छ। पौष 10 र 11 गते बसेको बैठक परिषद संयोजक मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको अध्यक्षतामा प्रदेश राजधानी वीरेन्द्रनगर स्थित होटल सिद्धार्थमा राखिएको थियो। बैठकमा परिषद सदस्यको रूपमा प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सरकारको प्रमुख सचिव, प्रदेश सरकारका सचिवहरूको सहभागिता रहेको थियो। यसैगरी प्रदेशभित्रका जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखहरू, प्रदेशभित्रका नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरू र विषयगत विज्ञहरूको समेत उपस्थिति रहेको थियो। 2 दिनसम्म आवासीय रूपमा सञ्चालन हुने बैठकबाट पहिलो बैठकका निर्णयहरूको समीक्षा, विज्ञहरूको कार्यपत्र प्रस्तुति, प्रदेश तथा स्थानीय तहका सरकार बीचको समन्वय तथा आगामी योजनाका सम्बन्धमा छलफल हुने मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बताए।
खुल्ला रूपमा रहेको नेपाल भारतको सिमानालाई चुनौतीको रूपमा नलिई अवसरको रूपमा लिन विज्ञहरूले सुझाव दिएका छन्। प्रदेश 2 को राजधानी जनकपुर धाममा नेपाल भारत खुल्ला सीमा संवाद समूहद्वारा आयोजित अन्तर्क्रियामा सीमाविदहरूले नेपाल भारतको राजनीतिक र आर्थिक भन्दा पनि बेटी रोटीको सम्बन्ध रहेकाले अहिलेसम्म रहेको खुला सिमानालाई सिल गर्ने सोच्नु समुद्रबाट पानी सुकाउनु जस्तै रहेको बताएका हुन्। अन्तर्क्रिया कार्यक्रममा प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनालले कुनै पनि राष्ट्रिय अखण्डता, राष्ट्रको हित विपरीत नेपालको भूमि प्रयोग हुन नदिने बताए। उनले भारत र नेपालको सम्बन्ध सेतु जस्तै रहेकाले यसलाई चुनौती नभई अवसरको रूपमा प्रयोग गरी सकभर फाइदा लिनुपर्नेमा जोड दिए।
नेपाल उद्योग वाणिज्य महासंघको आसन्न महाधिवेशनको लागि चन्द्रप्रसाद ढकालले वरिष्ठ उपाध्यक्षको लागि उम्मेदवारी घोषणा गरेका छन्। बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष युवराज राज भण्डारीले आइएमई ग्रुपका अध्यक्ष ढकाललाई वरिष्ठ उपाध्यक्षको लागि प्रस्ताव गरेका हुन्। अध्यक्ष राज भण्डारीले ढकाललाई आसन्न महासंघको महाधिवेशनमा सहयोग र समर्थन गर्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले चुनावी प्रतिस्पर्धाले आफूलाई राम्रो अनुभव रहेकाले निर्वाचनमा राम्रो वातावरण पाउने बताए। बागलुङ उद्योग वाणिज्य संघले आयोजना गरेको आर्थिक बहस कार्यक्रममा नेपालका चर्चित उद्योगी व्यवसायीहरू भेला भएको अवसर पारेर ढकालले उम्मेद्वारी घोषणा गरेका हुन्। नेपाल उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्ष भएपछि स्वतः अध्यक्ष हुने प्रावधान भएको हुनाले पनि ढकालले पहिलो पटक उम्मेद्वार घोषणा गरेका हुन्।
बागलुङ सिगनाका किसान व्यावसायिक सुन्तला खेतीमा लागेका छन्। किसानहरूले अन्न बाली भन्दा सुन्तला बालीबाट राम्रो आम्दानी हुन थालेपछि यसतर्फ आकर्षित भएका हुन्। सुन्तलाले बजार भाउ नपाउँदा विरक्तिएका किसानहरू अहिले जिल्ला बाहेक पोखरा, काठमाडौँ र चितवनका व्यापारीहरू बगैँचामा नै गएर खरिद गर्न थालेका छन्। अन्न बाली भन्दा कम लगानीमा सुन्तला खेती गर्न सकिने र धेरै आम्दानी लिन सकिने भएपछि अरू व्यवसाय छोडेर सुन्तला खेती गर्न लागेको किसानहरू बताउँछन्। अहिले बगैँचाबाट ग्रेडिङ गरेर खरिद गर्दा प्रति केजी 50 देखि 65 रुपियाँ पर्ने गरेको छ। सामान्य किसानले सुन्तला बिक्रीबाट 70,000 देखि लिएर ठूला व्यवसायीहरूले 4 लाख रुपियाँसम्म आम्दानी लिने गरेका छन्। गत वर्षभन्दा यस वर्ष मौसम राम्रो भएकाले सुन्तला उत्पादन समेत बढेको छ। अहिले यस क्षेत्रमा 1500 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ।
बुटोल वडा नम्बर 8 को सुखानगर श्रवण पथ सुखौरा खोलामा वडा नम्बर 6 र 8 जोड्ने फलामे पुल निर्माण कार्यको शिलान्यास गरिएको छ। फलामे पुल प्रगति टोल र बुटोल उपमहानगरपालिकाको संयुक्त लगानीमा निर्माण गर्न लागि हो। शिलान्यासमा प्रगति टोलका अध्यक्ष नवराज चापागाईले पुल निर्माणले टोलवासीलाई आवत जावत गर्न सहज हुने बताए। पुल निर्माण समितिका अध्यक्ष थमन बहादुर छेत्रीले बुटोल उपमहानगरपालिकाको 6,85,000 र उपभोक्ता समितिको 2,00,400 रुपैयाँको संयुक्त लगानीमा निर्माण हुन लागेको जानकारी दिएका छन्। पुल निर्माणका लागि टोलवासीको सहयोग र देउसी भैलो खेलेर रकम जम्मा गरेको हो। फलामे पुलको निर्माण कार्य आगामी चैत्र 15 गतेसम्म सक्ने योजना रहेको छ।
सरकारको महत्त्वपूर्ण योजनाको रूपमा रहेको पर्यटन वर्ष 2020लाई महत्त्वपूर्ण बनाउनका लागि प्रदेश सरकारले तयारी थालेको छ। प्रदेश 3 सरकारले पहिलो फ्लाइटबाट चितवनको सौराहा आउने 20 जना पर्यटकलाई निशुल्क बसोबासको व्यवस्था गरेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले काठमाडौँबाट पहिलो हवाई यात्रामा चितवन आउने पर्यटकका लागि एक रातका लागि खाना बस्न सहित जंगल तथा हात्ती सवारीको निशुल्क व्यवस्था गरेको मन्त्री अरुण नेपालले बताए। मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै नजिकिँदै गरेको अंग्रेजी नयाँ वर्षबाट सुरु हुने पर्यटन वर्षलाई प्रभावकारी बनाउनका लागि सरकारले तयारी थालेको जानकारी दिए। पर्यटन क्षेत्रको विकासका लागि बाटो, बसोबासको व्यवस्था, पर्यटकीय व्यवस्थाको लागि होटल र होमस्टेको व्यवस्था गर्न सक्नुपर्ने बताए। काठमाडौँको ठमेल पछिको दोस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको सौराहाबाट सरकारले पर्यटन वर्षको लागि प्रदेश स्तरीय कार्यक्रम घोषणा गर्ने बताइएको छ। पर्यटन वर्षसँगै सरकारले पूर्वाधार निर्माणमा चालु आर्थिक वर्षमा 13 अर्ब 65 करोड रुपियाँ विनियोजन गरेको मन्त्रालयले जनाएको छ। सरकारले पर्यटन वर्ष 2020 को पहिलो दिन पुस 16 गते चितवनको सौराहा, चितवन विमानस्थल र मकवानपुरको इन्द्र सरोवर, रसुवा नाका र तातोपानी नाकामा गरी 8वटा कार्यक्रम तय गरेको छ।
बागलुङ उद्योग वाणिज्य संघले आर्थिक समृद्धिको पक्षमा उज्यालो बागलुङ समृद्ध बागलुङ विषयमा कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा गण्डकी प्रदेशका अर्थमन्त्री किरण गुरुङले देशमा राजनीति स्थिरता कायम भइसकेको हुँदा अब व्यवसायीलाई ढुक्क भएर लगानी गर्न आग्रह गरे। सरकारले के के नीति परिवर्तन गर्दा व्यवसायीलाई सजिलो हुन्छ त्यो भनिदिए सहज हुने अर्थमन्त्री गुरुङले व्यवसायीहरूसँग आग्रह गरे। ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानीको लागि सबैभन्दा पहिले वातावरण राम्रो हुनुपर्ने बताए। हामीले कुनै उद्योग खोल्ने भए सबैभन्दा पहिले त्यसले जनतालाई, दोस्रो सरकारले उठाउने राजस्वमा सपोर्ट, अर्को समाजलाई फाइदा हुने निश्चित भए त्यो खोल्न सकिने अध्यक्ष ढकालको भनाइ थियो। भाटभटेनी सुपर मार्केटका प्रमुख मिन प्रसाद गुरुङले आफूले 35,000बाट व्यवसाय सुरुवात गरेर अहिले यो अवस्थामा आएको बताए। धेरै पैसा भएर मात्र व्यवसाय हुने होइन, थोरै लगानीमा पनि व्यवसाय गर्न सकिन्छ भन्ने कुरा नेपालका युवा वर्गले बुझ्न जरुरी भएको व्यवसायी गुरुङको भनाइ थियो। कार्यक्रममा उद्योगी, व्यवसायी, स्थानीय तहका जनप्रतिनिधि, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो।
वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर स्थित ग्रीन सिटी सामुदायिक सेवा केन्द्र तथा जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साको आयोजनामा ट्राफिक जनचेतना कार्यक्रम सम्पन्न भएको छ। वीरगञ्जमा दिनहुँ बढ्दै सवारी जाम र दुर्घटनाका विषयमा चालकहरूलाई सवारी सम्बन्धी ज्ञान दिएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साका ट्राफिक प्रहरी सहायक निरीक्षक किरण कार्कीले सवारी चलाउँदा अनुशासित र नियम पालना गर्न सुझाव दिएका थिए। उनले वीरगञ्ज औद्योगिक र व्यापारिक सहर भए तापनि साँघुरो सडकका कारण दिनहुँ ट्राफिक जामको समस्या हुने गरेकोले सबैको सहयोगमा जाम न्यूनीकरण गर्नुपर्ने बताए। विशेष गरी साना सवारीमा ई रिक्साहरूले जथाभावी सवारी हाँक्दा समस्या हुने गरेको सहभागीहरूको भनाइ थियो। जनचेतना कार्यक्रममा सयौं ई रिक्सा चालकहरूको सहभागिता रहेको थियो।
लायन्स क्लब अफ इटहरी पञ्चरुखी र लायन्स क्लब अफ इटहरी मनोकामनाको लायन्स भवनमा एक कार्यक्रमको आयोजना गरी संयुक्त पदस्थापना कार्यक्रम सम्पन्न गरिएको छ। डिस्ट्रिक्ट गभर्नर इन्द्र खत्रीको प्रमुख आतिथ्यतामा भएको पदस्थापना कार्यक्रममा लायन्स क्लब अफ इटहरी मनोकामनाका संस्थापक अध्यक्ष सुमी थापा र लायन्स क्लब अफ पञ्चरुखीका अध्यक्ष भोजराज दाहालले पदभार सम्हालेका हुन्। सोही कार्यक्रममा दुवै अध्यक्षहरूले आफ्ना पदाधिकारीहरूलाई शपथ गराएका थिए। लायन्स क्लब अफ इटहरी मनोकामनाका नयाँ अध्यक्ष नवराज काफ्लेलाई निवर्तमान अध्यक्ष सुमी थापाले र लायन्स क्लब अफ इटहरी पञ्चरुखीका नयाँ अध्यक्ष दिव्यराज कोइरालालाई भोजराज दाहालले पदभार हस्तान्तरण गरेका थिए। कार्यक्रममा टङ्कबहादुर श्रेष्ठ, रेवन्त बहादुर कार्की, लीला ढुङ्गेल लगायतको सहभागिता रहेको थियो। हालै सम्पन्न दक्षिण एसियाली खेलकुद प्रतियोगितामा तेक्वान्दो खेलतर्फ पदक विजेता प्रदेश नम्बर 1 का खेलाडीहरूलाई नेपाल तेक्वान्दो संघ प्रदेश 1ले सम्मान गरेको छ। पदक विजेता खेलाडीहरूलाई इटहरी बजार क्षेत्र परिक्रमा गराई नेपाल तेक्वान्दो संघको प्रदेश नम्बर 1 इटहरी कार्यालयमा पुगेर सम्मान गरिएको हो। सम्मानित खेलाडीहरूलाई इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीले सम्मान गरेका थिए। प्रदेश नम्बर 1 तेक्वान्दो संघका अध्यक्ष शैलेश कुमार विष्टको अध्यक्षतामा भएको सम्मान कार्यक्रममा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा तेक्वान्दो खेलतर्फ पदक विजेता 6 जना खेलाडी र 3 जना प्रशिक्षकहरूलाई सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा सुशीला राई, सिना मादेन, स्वस्तिका मादेन, गीता गुरुङ, युनिसा राई, अप्सरा कार्की, भूपेन श्रेष्ठ र प्रेम लिम्बू रहेका छन्। राष्ट्रिय समाचार समितिमा झापाबाट कार्यरत सञ्चारकर्मी सन्तोष शर्मा पुरस्कृत भएका छन्। सहकारी मार्फत सर्वसुलभ शिक्षा प्रदान गर्ने उद्देश्यले झापाको बिर्तामोडमा स्थापित शिक्षा बहुउद्देश्यीय सहकारी संस्थाले बिहिबार संस्थाको 7औं साधारण सभाको अवसरमा पत्रकार शर्मालाई शिक्षा उत्कृष्ट पत्रकारिता पुरस्कार प्रदान गरेको हो। बिर्तामोडमा आयोजित साधारण सभामा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले झापा अनलाइनका सम्पादक समेत रहेका पत्रकार शर्मालाई दोसल्ला ओढाएर नगद सहित सम्मान गरेका हुन्। कार्यक्रममा अध्यक्ष सुब्रत न्यौपानेले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै आर्थिक वर्ष 2075-76मा 16,85,812 रुपैयाँ खुद नाफा गर्न सफल रहेको जानकारी दिए। कार्यक्रममा उत्कृष्ट बचतकर्ता, उत्कृष्ट ऋणी, उत्कृष्ट बाल बचतकर्ता, सेयर सदस्यका सन्तति मध्येबाट एसईमा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, उत्कृष्ट कर्मचारी, प्रवर्धक सेयर सदस्य समेत 2 दर्जनभन्दा बढी व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। माइती नेपाल पर्साकी संयोजक संगीता पुरीले नेपालबाट महिलाहरूलाई रोजगारीको प्रलोभनमा पारेर भारत लग्ने क्रम नरोकिएको बताएकी छन्। हाम्रो आवाज चेलीबेटी बेचबिखनबाट मुक्त समाज भन्ने नारा सहित वीरगञ्जमा आयोजित मानव बेचबिखन तथा सुरक्षित बसाइसराई सम्बन्धमा सञ्चारकर्मीहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक पुरीले यस्तो बताएकी हुन्। उनले भारतबाट 31 जना र नेपालबाट 19 जना नेपाली युवतीहरूलाई उद्धार गरिएको बताइन्। आफ्नो कार्यालयमा 12 जना घरेलु हिंसा र जबरजस्ती करणीका 10 मुद्दा दर्ता रहेको र 10 जना हिरासतमा रहेको जानकारी दिइन्। उनले मानव बेचबिखन सम्बन्धी जिल्ला अदालतमा 1 जनाको मुद्दा परेको, जसमा 4 जना महिला पीडित भएको उजुरी दिएका छन्। उद्धार गरिएको युवतीहरूलाई सिपमूलक तालिम र रोजगारी समेत दिलाउने काम आफूले गर्दै आएको भन्दै पुरीले हालै मात्र 4 जना युवतीहरूलाई नेसनल मेडिकल कलेजमा रोजगारी दिलाएको स्मरण गराएकी थिइन्। नेपाली चेलीहरूलाई भारतको विभिन्न स्थानमा पुर्याउन नेपाली दलालहरूकै सञ्जाल हुने गरेकोले यसबाट सतर्क हुनुपर्ने सहभागीहरूको भनाइ छ।
वीरगञ्ज स्थित कपडा बैंकको सहयोगमा गरिब विपन्न परिवारलाई न्यानो कपडा कम्बल वितरण गरिएको छ। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर स्थित ग्रीन सिटी सामुदायिक सेवा केन्द्रको पहलमा करिब 100 जना गरिब विपन्न परिवारलाई कम्बल वितरण गरिएको हो। सामाजिक अभियन्ताहरूको सहयोगमा वीरगञ्जमा सञ्चालित कपडा बैंकमा पुराना कपडाहरू सङ्कलन गरेर ल्याउने गरिएको छ भने सहयोगी हातहरूले नयाँ कपडा किनेर त्यहाँ जम्मा गर्ने गरेका छन्। जम्मा गरिएका कपडाहरूलाई आवश्यक परेको बेला गरिब असहाय परिवारलाई वितरण गर्ने गरिएको छ। यो कार्य कपडा बैंक सञ्चालन भएदेखि नै निरन्तर रूपमा गरिँदै आएको छ। ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरका अध्यक्ष प्रकाश खेतानको संयोजनमा आयोजित कपडा वितरण कार्यक्रममा सामाजिक अभियन्ता प्रकाश थारू, व्यवस्थित वीरगञ्ज अभियानका दिलीप राज कार्की लगायतका सामाजिक कार्यमा अग्रसर युवाहरूको सहभागिता रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।